अन्ततः चर्चित गायिका इन्दिरा जोशी पनि विवाह बन्धनमा बाँधिने भएकी छिन्। उनले हिजो सुटुक्क ईन्गेजमेन्ट गरेकी हुन्। गोप्य रूपमा गरिएको ईन्गेजमेन्टको एउटा भिडियो यतिखेर टिकटकमा भाइरल भएको छ। चर्चित गायिका इन्दिरा जोशीले खुम्बु पुगेर आफ्नो प्रेमीसँग सुटुक्क ईन्गेजमेन्ट गरेकी हुन्। उनी त्यहाँ हेलिकप्टर मार्फत पुगेकी हुन् र उनले ईन्गेजमेन्ट गर्दा ब्याकग्राउन्डमा हेलिकप्टर पनि देखिएको थियो र उनीहरूले ईन्गेजमेन्ट गर्नकै लागि हेलिकप्टर चार्टर गरिएको पनि बुझिएको छ। आफ्ना पति फेसन डिजाइनर समेत रहेका शरद केडियासँग उनी लामो समयदेखि प्रेममा रहेकी थिइन् र उनले पनि यो कुरा स्वीकार गरेकी थिइन्, तर उनले नाम भने खुलाएकी थिएनन्। उसो त उनले ईन्गेजमेन्ट भएको बारे पनि आफैले सार्वजनिक रूपमा भनेकी छैनन्। उनीहरूको ईन्गेजमेन्ट भएको भिडियो भने क्याप्टेन विवेक थापाको टिकटक एकाउन्ट मार्फत सार्वजनिक गरिएको छ। थापाले एक्सक्लुसिभ लेखेर भिडियो सार्वजनिक गरेका छन्। उनले दुवैजनालाई उज्जवल भविष्यको कामना पनि गरेका छन्। खास गरी क्याप्टेन विवेकले नै उनीहरूलाई हेलिकप्टर मार्फत त्यहाँसम्म लगेको बुझ्न सकिन्छ। शरद फेसन डिजाइनर हुन् र उनले दामी फेसन सञ्चालन गरिरहेका छन्। चर्चित रियालिटी सो नेपाल आइडलमा पनि उनले नै फेसन डिजाइन गर्दै आएको बुझिएको छ। खास गरी चर्चित रियालिटी सो नेपाल आइडलको 3वटा सिजनमा जजको भूमिकामा देखिएकी इन्दिरा जोशी सोही क्रममा नै चर्चित फेसन डिजाइनर शरद केडियासँग नजिक भएको अनुमान गर्न सकिन्छ। खास गरी उनीहरूको फोटो सार्वजनिक रूपमा कतै नदेखिए पनि उनीहरू लामो समयदेखि प्रेममा रहेको बुझ्न सकिन्छ। शरदको दामी फेसनको फेसबुक पेजमा अपलोड भएका फोटो र भिडियोहरू हेर्दाखेरि त्यहाँ धेरै फोटो र भिडियो इन्दिरा जोशीको पाउन सकिन्छ। त्यसैगरी इन्दिरा जोशीको धेरै म्युजिक भिडियो पनि यो दामी पेज मार्फत सार्वजनिक भएको अथवा सेयर गरिएको देख्न सकिन्छ। यो कारणले पनि उनीहरूको मित्रता र उनीहरूको प्रेम सम्बन्ध निकै गहिरो रहेको अनुमान गर्न सकिन्छ र उनीहरूले अब यो प्रेमलाई विवाहमा परिणत गर्न लागेका हुन् र विवाहको मिति भने अहिलेसम्म तोकिसकेको अवस्था छैन। यसबारेमा शरद र इन्दिरा दुवैले मुख भने खोलेका छैनन्, तर उनीहरूले ईन्गेजमेन्ट गरेको फोटो भने यतिखेर भाइरल नै बनेको छ। चर्चित गायिकाहरूको सूचीमा पर्ने इन्दिरा जोशी नेपाल आइडलको तेस्रो सिजनसम्म जजको भूमिकामा देखिएकी थिइन् र अहिले भने उनी ग्यालेक्सी 4K टेलिभिजनबाट प्रसारण हुन लागेको सारेगम लिटिल च्याम्प्समा देखिन लागेकी छिन् र सो कार्यक्रमको प्रोमो पनि यतिखेर सार्वजनिक भइसकेको छ। खास गरी सो रियालिटी सोमा नेपाल आइडलका 3 जना जज नै देखिन लागेको बताइएको छ। यसैगरी दर्शक महानुभावहरू, हामी अब इन्दिरा जोशी को हुन् त भन्ने विषयमा तपाईलाई थोरै जानकारी दिन लागिरहेका छौँ। चर्चित साइट विकिपिडियाका अनुसार इन्दिरा जोशीको जन्म 2043 सालमा भएको हो। उनका बुबा आमाको 7 जना सन्तानहरू छन् र तीमध्ये उनी पाँचौं सन्तान हुन्। उनको जन्म नवलपरासीको परासी बजारमा भएको थियो।
र उनको बुबाको नाम जनहबी प्रसाद जोशी र आमाको नाम अलाकन्द जोशी हो। इन्दिरा बाल्यकालदेखि नै संगीत र नाचगानमा एकदमै बढी भाग लिने गर्थिन्। खास गरी उनको रुचि भनेकै गायन र नाचगानमा थियो। उनी स्कुल स्तरमा हुने धेरै प्रतियोगिताहरूमा भाग लिन्थिन् र प्रथम पनि हुने गरेकी थिइन्। उनले कक्षा 5 सम्मको शिक्षा लिटिल प्लान बोर्डिङ स्कुलबाट गरिन् भने एसएलसीसम्मको अध्ययन सयपत्री माध्यमिक अंग्रेजी स्कुलबाट पूरा गरिन्। खास गरी उनलाई आइटम गीत उद्रेको चोली गाएपछि धेरै नेपालीले चिनेका हुन् र साकिरा जस्तै नृत्य गरेर नेपालमा नेपाली साकिराको उपनाम पनि उनले पाएकी हुन्। अहिले उनका दर्जनौं गीतहरू हिट छन्। उनले +2 पिपुल्स क्याम्पस, त्यसैगरी बीबीएस शङ्करदेव क्याम्पस र स्नातकोत्तर गोल्डेन गेट अन्तर्राष्ट्रिय कलेजबाट गरेकी हुन्। खास गरी नेपाली गीत संगीतको क्षेत्रमा उनलाई नेपाली साकिराको नामले पनि चिन्न सकिन्छ। खास गरी अहिले उनको उमेर 35 वर्षको भएको विकिपिडिया मार्फत सार्वजनिक भएको छ। उनले नेपाली इन्डस्ट्रीको लागि धेरै उत्कृष्ट र धेरै सर्वप्रिय सिर्जनाहरू पनि दिइसकेकी छिन्। इन्दिरा जोशीलाई हामी पनि वैवाहिक जीवनको अग्रिम शुभकामना दिन चाहन्छौँ।